बच्चा श्रीमतीको पेटमा हुँदाहुँदै झुन्डिन बाध्य तुलाउने, हातपात गरेर मुखमा चोटपटक लगाउने शरीर भने उहाँ पुरुष पुरुष होइन नि। उहाँ जस्तो पुरुषलाई कुन उपनाम दिइन्छ हाम्रो समाजमा थाहा छ? ना मर्द भनेर उपनाम दिइन्छ क्या। अस्ट्रेलिया पुर्याइसकेपछि आफ्नो श्रीमती आफूसँग छ या पराई पुरुषसँग छ त? हो, यदि पराई परपुरुषसँग आफ्नो श्रीमती थियो भने पेटमा बच्चा 2 महिनाको हुने बेलासम्म त्यो पुरुष के हेरेर बसेको थियो? कि कतै जडिया त होइन यो, कतै जाँड र भाङमा रुमलिया त होइन? अनि आफ्ना परिवारले जो ससुरा त छोरापट्टि लागे रे, जुन सासू छिन् नि, तिनी सासूले त त्यो बुहारीको पेटमा बच्चा हुँदा कस्तो हुन्छ, हामी महिलालाई पेटमा बच्चा हुँदाको अवस्था के हुन्छ, हामी के हौँ, हामी महिला हौँ भनेर सासूले बुझ्नुपर्छ कि पर्दैन? जिउँदो बाउ बिनाको अनाथ छोरी त उहाँको साथमा छँदैछ भने अर्को जिउँदो बाउ बिनाको अनाथ सन्तान पेटमा छ भने त्यो जिउँदो बाउले त त्यो पेटको बच्चालाई जिउँदो टुरो बनाइदिइसकेको छ जुन अहिलेको अवस्था हेर्दाखेरि। तर यस्ता पुरुषले समाजमा बसेर म अस्ट्रेलिया नागरिक हुँ, म अस्ट्रेलियामा छु भनेर पुरा आफूलाई चाहिँ हिम्मतिलो सोच्नुभन्दा म नामर्द हुँ भनेर गति छाडेर हिँड्दा राम्रो हुन्छ। यो पुरुषलाई पुरुष भनिन। मधु छेत्री हिजो एक पुरुषसँग विवाह भएर पुरुषले छोडेर एउटा सन्तान लिएर भौतारिँदै हिँडेको महिला हो। त्यो सन्तान अहिलेको श्रीमानलाई थाहा थियो त्यो सन्तान उसको साथमा छ भनेर, तर त्यो सन्तानलाई पनि अवहेलना गरेको भन्ने शब्द मैले सुनेको छु एक दुई तर। तर तपाईँहरू मान्छे हुनुहुन्न। बच्चा भनेको एउटा भगवानको रूप हो, जोसुकैको होस् क्या, बच्चा जोसुकैको होस्, बच्चाको कुनै पनि गल्ती हुन्न कि बच्चा अनाथ हुनुमा बच्चाको गल्ती हुन्छ, बच्चा पेटमा गर्भमा आउनु बच्चाको गल्ती हुन्छ, बच्चाको कुनै पनि गल्ती हुँदैन। जान्ने बुझ्ने अन्न खाने पशु जस्तो मान्छेको त बुद्धि छैन भने त्यो बच्चाको कुनै पनि दोष हुँदैन र बच्चालाई कुनै पनि यातना दिनु भएन। र अबको बच्चाले त झन् पेटभित्रै यातना पाइसक्यो झन्। पहिलो बच्चालाई जन्म दिइन हो, बाउ बिना पनि उनीले कुनै पनि कसुर कमी कमजोरी नराखेर त्यो बच्चा हुर्काइदिनु भने अहिले पेटमा अर्को बच्चा छ, तर त्यो बच्चा पनि उनीले आँसुको धारा बलिन्द धारा भए पनि गर्वका साथ भनेपछि यो बच्चालाई पनि जन्म दिएर लालन पालन गर्न सक्छु भनेर उहाँ जस्तो महान महिला त हुनै सक्दैन। किनकि अहिले नेपालमा प्राय महिलाहरूले पेटमा 9 महिना 10 महिना पुगेर जन्मेका बच्चालाई शुद्ध बाटोमा फालेर मारेर हो नि, पेटभित्रै मारेर गर्भपतन गराएर दुनियाँ छाडाबाट हिँड्ने महिलाको लागि उहाँ एउटा भगवान महिला हो, उहाँ एउटा भगवान आमा हुन्, उहाँ एउटा भगवान रूपी मान्छे हुन्। मैले यही प्रश्न उहाँको श्रीमानलाई यहीँबाट गर्छु। मधु छेत्री विवाहित मान्छे हो भन्ने तपाईँलाई थाहा थियो हो, उहाँसँग एउटा सन्तान थियो भन्ने कुरा पनि तपाईँलाई थाहा थियो। त्यो हरेक कुरा देख्दा देख्दै पनि यसै गरेर धुमधामले विवाह गरेर अस्ट्रेलिया पुर्याउनु भएको पनि हो। हो, मधु छेत्री आज गलत हुने मधु छेत्री हिजो उहाँको लागि किन गलत भएन त? मधु छेत्री गलत हो र मधु छेत्रीको पेटमा परपुरुषको बच्चा छ भनेपछि त अब उनीले प्रमाण लिएर आउनु पर्यो नि। बिना प्रमाण त उनीलाई छोडिन्न नि, अब कसैले पनि नेपाल कानुनले छोड्दैन उनीलाई, प्रमाण चाहिन्छ। बिना आधार बिना प्रमाण मेरो बच्चा होइन भने के जाँड खाएर रक्सी खाएर भाङ खाएर बसेको छ र उनी? अस्ट्रेलिया जस्तो विकसित ठाउँमा पुग्ने भनेको त शिक्षित नेपाली नै हुन् नि। यस्ता शिक्षित नेपालीले गर्दा नै मधु छेत्री जस्ता महिलाहरूले फेरि पनि जिउँदो बाउको टुरो बच्चा गर्भमा बोकेर त्यो बच्चा जन्म दिनुपर्छ भने त्यो बच्चा बाउ बाँच्नुको आधार छ कुनै? तिनी खड्काले म खड्का हो भनेर छाती फुलाउने बाटो छ कतै? तिमी जस्ता परपुरुष त मरे पनि समाजलाई फरक पर्दैन। पौराणिक कुरा पनि के छ भने आइमै मान्छेको रुद्र घन्टी हुँदैन होइन, आइमै मान्छे धेर बोल्छन्, आइमै मान्छे धेर कराउँछन् भन्ने एउटा पाटो त हाम्रो समाजमा छँदैछ, यो चाहिँ बुढापाकाको भनाइ। तर जो रुद्र घन्टी हुन्छ भन्ने जुन नामर्द पुरुष छौ नि, जो मधुको अहिलेको श्रीमान, तिम्रा रुद्र घन्टीले किन काम गरेन भन्छु क्या म। अनि आफ्नो फ्यामिली मेटरमा आफ्नो बाउ र आमालाई किन समावेश गरियो? तिम्रा बाउ आमाले बिहे गरेर लगेको मधु छेत्री त होइन नि, मधु छेत्री त तिमीले बिहे गरेर लगेको हो नि। 2 महिनाको बच्चा पेटमा छ, त्यो बच्चा मेरो होइन भनेर श्रीमानले कुटपिट सहित टर्चर दिन्छ। त्यो टर्चरमा श्रीमान मात्रै नभएर उसका सासू ससुरा जेठाजु जेठानी ए पुरा सिङ्गो परिवार एक भएर उनीलाई टर्चर दिन्छ भने तर उनी पनि अझै पनि उनी के भन्छन्, यो बच्चा म जन्माउँछु। उनीमा हिम्मत नभएको हो।
हिम्मत छ नि, तर मधु छेत्री हिम्मत गर, तिम्रो लागि सपोर्ट हाम्रो पनि छ क्या। त्यो बच्चाको लागि भए पनि तिमीले सङ्घर्ष गर्नुपर्छ मधु छेत्री, तिम्रो साथमा तिमी एक्लो होइन, नेपालको कानुन लगायत हामी जस्ता दिदी पनि तिम्रो साथमा छौँ क्या।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। सोचे झैँ जिन्दगी रहेनछ, निकै रुचाइएको गीत, यसको गायिका मधु छेत्रीका फ्यानहरूलाई एउटा दुःखको न्युज छ। पछिल्लो समय सामाजिक सञ्जालमा उनले आफूमाथि श्रीमानको दबदबा भएको, पिटाइ खाएको, आफू गर्भवती हुँदा घरबाट निकालिएको र ससुराबाट पनि शारीरिक दुर्व्यवहार भएको न्युज आइसकेपछि के हो त, एउटा आवाज भएको नारीमाथि त यत्रो पीडा हुन्छ भने आवाजविहीन नारीमाथि कस्तो पीडा भइरहेको छ हाम्रो समाजमा भनेर केन्द्रित रहन्छौँ र यस विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ नारी आवाज हुनुहुन्छ, समाजमा उठेका विसङ्गतिको विरुद्धमा आफ्नो बुलन्द आवाज दिने सरिता केसी हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। के छ, आराम हुनुहुन्छ?
म ठिक छु, एकदम ठिक छु।
सोचे झैँ जिन्दगी रहेनछ, जसरी एउटा नेपालको लोकसङ्गीतमा हिट गीत दिइन्, यो गीतको टाइटल र उनको जीवनमा मिल्दोजुल्दो भयो होइन मधु छेत्रीको?
पहिलाको उनको जिन्दगी त के हो मलाई थाहा भएन। जुन उनले दोस्रो बिहे गर्नेमा जुन यो सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीत निकाले लगतै दोस्रो घरबार जोस् घरजम हुँदै गर्दा उहाँको धेरै भिडियोहरू हेरेको थिएँ मैले, जुन मधु छेत्री बहिनीको। इन्द्रेणीमा गएर पनि जो भाग्यमानीले मात्रै दोस्रो विवाह गर्न पाउँछ भनेर एउटा उहाँको भोइस पनि एकदम भाइरल नै भएको थियो। खुसी लागेको थियो, एउटा बेसहारा महिलाले, एउटा बेसहारा नारीले सहारा पाउनुभयो, बेसहारा छोरीले, अभिभावकविहीन छोरीले अभिभावक पाइन् भनेर नारीमध्ये एउटा गर्व लागेको कुरो थियो। अहिले पछिल्लो समयमा केही समय नबित्दै फेरि उहाँको टिकटकदेखि लिएर सामाजिक सञ्जाल, युट्युब च्यानलमा, पेजमा, फेसबुक पेजमा हरेक रुँदै गरेका भिडियो, चोटपटक लागेको भिडियोहरू चाहिँ आउँदाखेरि अहिले साह्रै दुखी भएको छु। उहाँ आफू गलत हुनुहुन्छ वा उहाँको परिवार गलत हुनुहुन्छ वा उहाँको भाग्य नै खराब हो, त्यो त भगवान् नै जानुन्।
जस्तो एक वर्ष अगाडि उनको जब बिहे भयो त्यतिखेर उनले सामाजिक सञ्जालमा आफ्नो श्रीमान र श्रीमतीको फोटो पोस्ट आएकी थिइन्, एउटा सुन्दर जोडी देखिन्थ्यो।
हजुर हजुर
उनले क्याप्सनमा पनि लेखेकी थिइन् उहाँ मेरो भगवान भनेर।
हजुर।
तिनी भगवान अहिले दानव बन्न खोजेका हुन्।
नै मैले अघि भनिसकेँ नि, उहाँको परिवारभित्र के छ ठ्याक्कै थाहा छैन। उहाँ अहिले यति बेला हुनुहुन्छ नेपालभन्दा बाहिर,
अस्ट्रेलिया हुनुहुन्छ।
अस्ट्रेलिया हुनुहुन्छ। जब उहाँको भिडियो हेर्दा लाग्छ पुरुष पनि एकदम दानवै रहेछन् भनेर त्यो भिडियोले प्रश्न बनाउँछ कि जोसँग पेटमा 2 महिनाको बच्चा छ, जुन महिलाको पेटमा 2 महिनाको बच्चा हुँदा हुँदै आफ्नो श्रीमानले कुटपिट गर्ने, घरबाट निकाल्ने, श्रीमान मात्रै नभएर सिङ्गो परिवारै लागेर उहाँमाथि चाहिँ त्यत्रो भनौँ न कुटपिट गरिन्छ, अपहेलित गरिन्छ भने त्यो श्रीमान पनि पशुभन्दा कम श्रीमान होइन। किनकि उहाँको पेटमा त बच्चा छ नि त, त्यो बच्चा परपुरुषको त होइन, उहाँकै श्रीमानको हो। उहाँसँग बसेपछि आफ्नो बच्चा श्रीमतीको पेटमा हुँदा हुँदै झुन्डिन बाध्य तुलाउने, हातपात गरेर मुखमा चोटपटक लगाउने शरीर भने उहाँ पुरुष पुरुष होइन नि। उहाँ जस्तो पुरुषलाई कुन उपनाम दिइन्छ हाम्रो समाजमा थाहा छ, ना मर्द भनेर उपनाम दिइन्छ क्या। यदि मर्द हुनुहुन्थ्यो भने मर्दले त श्रीमतीप्रति हातै उठाउँदैन, श्रीमती यस्तै हो, या आइमै यस्तै हुन् भन्ने एउटा भाषीय शब्दले चाहिँ पर सारिन्छ भने उहाँले त आफ्नो बच्चा जो श्रीमतीको पेटमा हुँदा हुँदै पनि उहाँले कुटपिट गर्ने, झुन्डिन डोरी लगाएर झुन्डिन बाध्य बनाउने यस्ता खालका चाहिँ अभद्र व्यवहार गर्नुभएको छ भने उहाँ मान्छे होइन कि।
अहिले त जुन उहाँको श्रीमानको पेटमा बच्चा छ होइन, मधु छेत्रीको भर्खरै 2 महिना भयो भन्ने कुरा आइरहँदा यो बच्चा त अझै सुतेर भएको हो, मेरो होइन भन्ने कुराहरू हुन्छ।
हजुर,
उहाँ लगायत सिङ्गो परिवारबाट दबाब आउँछ भन्ने कुरा छ नि फेरि।
मैले अघि भनिसकेँ नि, नेपालबाट बिहा गरेर अस्ट्रेलिया लानुभयो हो, अस्ट्रेलिया पुर्याइसकेपछि आफ्नो श्रीमती आफूसँग छ या पराई पुरुषसँग छ त? हो, यदि पराई परपुरुषसँग आफ्नो श्रीमती थियो भने पेटमा बच्चा 2 महिनाको हुने बेलासम्म त्यो पुरुष के हेरेर बसेको थियो? कि कतै जडिया त होइन यो, कतै जाँड र भाङमा रोमलिया त होइन? अनि आफ्ना परिवारले जो ससुरा त छोरापट्टि लागे रे, जुन सासू छिन् नि, तिनी सासूले त त्यो बुहारीको पेटमा बच्चा हुँदा कस्तो हुन्छ, हामी महिलालाई पेटमा बच्चा हुँदाको अवस्था के हुन्छ, हामी के हौँ, हामी महिला हौँ भनेर सासूले बुझ्नुपर्छ कि पर्दैन?
परिवार, सिङ्गो परिवार नै एकतर्फ लाएर एउटा पेटमा बच्चा हुने गर्भवती महिलालाई यत्रो व्यवहार गर्छ भने उहाँ त एउटा रचिएको एउटा भनौँ न पुरै फ्यामिली मिलेर चाहिँ रचिएको षड्यन्त्र भन्ने लाग्छ मलाई चाहिँ है। होइन भने एउटा न एउटाको मनमा त दया पलाउँछ क्या, होइन? ल श्रीमानले त भने आफ्नो छोराले त बुहारीलाई यो बच्चा अर्काको भनेर त्यो सासूलाई थाहा छैन, छोराले बिगारेर लगेदेखिबाट बुहारी हाम्रो आफ्नै परिवारभित्र छ या परिवारभन्दा बाहिर गएको छ त सासूलाई त थाहा हुन्छ नि। हो, त्यति भएन उसको श्रीमानले त मदिरा सेवन गर्छन्, जाँड रक्सी खान्छन्, कुलतमा लागेका छन्, ससुरालाई थाहा हुन्न। सँगै बस्ने ससुरा, सँगै बस्ने सासूलाई मेरो बुहारी कस्तो छ, मेरो बुहारी कहाँ जान्छन्, मेरो बुहारीले के गर्छन् भन्ने आफ्नो परिवारभित्र थाहा हुन्न।
होइन, ससुरा बुवालाई पनि त तपाईँको बुहारी भनेको पनि छोरी हो, छोरी भनेको लक्ष्मी हो भन्ने किन ज्ञान नभएको? उनले पनि तपाईँको शारीरिक दुर्व्यवहार गरेर गोप्य अङ्गहरू छुने काम गरे भन्ने आरोप लगाउनु भएको छ उहाँले।
मैले त्यही भनिरहेको छु है। अब यसमा चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ, किनभने हत्तपत्त ससुराहरूले बुहारीलाई सायद यो चाहिँ अलिकति उहाँले आफ्नो पीडा सहन नसकेर अलिकति पीडा बोलेको हो कि होइन, यो चाहिँ अलिकति असहज लाग्छ मलाई, किनभने यो शब्दमा चाहिँ अलिकति भाष्य अलिकति उ भएको जस्तो लाग्छ, अलिक असहज लाग्छ। ससुराले बुहारीलाई अब त्यति नराम्रै नभइकन कुनै रिसमा कुनै नराम्रो शब्द गयो कि मधुबाट जान्छ, मलाई पनि कसैले नराम्रो गर्छ भने मबाट पनि त्यो आवेगमा कुनै शब्द जान्छ हो, त्यति बेला केही भयो यसमा छुट्टै पाटो छ। तर एक्कासी छोराकै कारणले चाहिँ हातपात गर्नु भएन कि भन्ने लाग्छ। तर यदि हातपात गर्नुभएको भए ससुरा बुवा पनि मान्छे होइन उहाँ पनि, किनभने पहिलो कुरो त ससुरालाई बुहारीलाई हातपात गर्ने अधिकारै हुँदैन। छोराले बिहे गरेको बुहारी हो नि, जति अधिकार छोरालाई हुन्छ त्यति अधिकार ससुरालाई हुँदैन, बाउलाई हुँदैन। र बाउले पनि मेरो छोराको बुहारी हो भनेर बुहारीले यसो गरेपछि छोराको कुरा सुनेर बुहारीमाथि हातपात गरिएको हो भने त्यो बाउलाई पनि मजाको सजाय हुनुपर्छ क्या। उहाँ दोस्रो विवाह गर्नुभन्दा पहिल्यै धेरै उशृङ्खल बन्नु भएको थियो, उहाँसँग कुनै खुसीको सिमाना थिएन होइन। मलाई गाली गरे पनि गर्नुहोस्, रिस गरे पनि गर्नुहोस्, जो कोहीले मलाई उहाँको जुन उहाँप्रतिको जुन उक्साहट थियो, जुन हाम्रो एउटा नेपाली भाषामा भनिन्छ दुध धेरै उम्ल्यो भने पोखिन्छ भन्ने एउटा भाषा छ नि, उहाँसँग त्यो चाहिँ खुसी थियो क्या। तर उहाँको खुसी अहिले पोखियो, तत्कालै देखियो नि त, त्यही भयो क्या। जुन दुध धेरै उम्ल्यो भने पोखिन्छ भन्ने भाषा जस्तै उहाँको खुसी पनि धेरै भएर अहिले पोखियो। उहाँलाई पिर परेको छ, उहाँको मनमा चोट धेरै छ, पिर धेरै छ। पहिलो विवाह गरिन्, पहिलो विवाहबाट पनि छोरी सानै हुँदा श्रीमानले के गरिदिए, छोडिदिए, उनलाई एक्लो बनाइदिए। उनीले त्यही बिस्तारै बिस्तारै सामाजिक सञ्जाल मार्फत उनीले दोस्रो सहारा पाएको थिइन्, त्यो सहारामा धेरै खुसी थिइन्।
जस्तो पहिला श्रीमानबाट जुन छुटकारा पाइसकेपछि जुन एउटा सडक जीवनमा आइसकिन्, उनी काठमाडौँ भित्रिँदा उनीसँग बस्ने खाने केही नहुँदा पनि उनले सामाजिक सञ्जालमा इन्टरभ्यूमै बोलेका कुराहरू हुन्, कसैले फालेको जुठो दुनोट छोरीलाई खुवाएँ अनि दोहोरीमा काम गर्न थालेँ, त्यहाँ जाँदा पनि बच्चा हेरिदिने कोही थिएन, रुममा थुनेर जान्थे भन्ने अभिव्यक्ति आइरहेको थियो।
हजुर, थिएन हो, थिएन हो, होइन हो, एकदम मैले हेरेको छु। नै नै यो एकदम यो हो। उहाँको मात्रै नभएर प्रत्येक पुरुषबाट वञ्चित नारीको यो अवस्था प्रत्येक नारीको छ, जो दुखी छन्, जो पीडित छन्, जसको आवाज बाहिर अहिलेसम्म निक्लेको छैन। यो कुरालाई चाहिँ म ग्रहण गर्छु, एकदम गम्भीर रूपमा लिन्छु। यो हो, एकदम हो। उनीले छोरीलाई जुठो दुनोट खुवाइन् भनिन् नि, यो कुरा एकदम सत्य हो। र जोसँग सानो बच्चा हुन्छ त्यो सानो बच्चा हुने आमाले कुनै पनि स्थान पाउँदैन काठमाडौँमा, यो पनि सत्य हो।
एउटा ढुङ्गा जति चोट लाग्छ, जति ठक्कर खान्छ, पछि आकार बन्छ।
त्यति आकार बन्छ
उनले पनि जिन्दगीमा त्यति चोट खाँदा खाँदै एउटा आकार लिएकी थिइन्, नेपालको एउटा हिट गायिका थिइन्।
नै, एकदम एकदम हो।
फेरि करियर तलैतिर लागेको हो त अब।
करियर तलतिर लाग्नुभन्दा पनि म उहाँलाई अझै पनि हिम्मत दिलाउन चाहन्छु, हिम्मत नहार्नुहोस्। तपाईँ जस्तो हिम्मतिलो महिलाले नै हिम्मत हार्नुभयो भने अरू महिलाको त कुनै बाटो नै हुँदैन। तपाईँको साथमा कोही नभए पनि भगवान् त तपाईँको साथमा छन्। हुन त भगवान्ले खाना दिन्छन् र लाउन दिन्छन् न भन्ने कुराहरू पनि धेरै आउँछ। जब भगवान्ले साथ दिनुहुन्छ नि, भगवान्ले आशीर्वाद दिनुहुन्छ नि, कसैको पनि केही लाग्दैन। बुझ्नुभयो नि? उहाँ त एउटा हिम्मतिलो महिला हो, उहाँ चाहिँ एउटा बुलन्द आवाजको महिला हो, लोक सङ्गीतको एकदम मिठो लोक सङ्गीत भएको महिला हो। तर पनि अहिले उहाँको सामाजिक सञ्जाल हेर्दा उहाँलाई ठुलो वज्रपात परेको छ। एउटा छोरी त एउटा जिउँदो बाउ बिनाको अनाथ छोरी त उहाँको साथमा छँदैछ भने अर्को जिउँदो बाउ बिनाको अनाथ सन्तान पेटमा छ भने त्यो जिउँदो बाउले त त्यो पेटको बच्चालाई जिउँदो टुरो बनाइदिइसकेको छ जुन अहिलेको अवस्था हेर्दाखेरि। तर यस्ता पुरुषले समाजमा बसेर म अस्ट्रेलिया नागरिक हुँ, म अस्ट्रेलियामा छु भनेर पुरा आफूलाई चाहिँ हिम्मतिलो सोच्नुभन्दा म नामर्द हुँ भनेर गति छाडेर हिँड्दा राम्रो हुन्छ। यो पुरुषलाई पुरुष भनिन, सबै पुरुष तपाईँहरू पर्नुहुन्न। मेरो कुराले तपाईँहरूले मलाई अनर्थ नसोच्नु होला, जो कि तपाईँहरू सबैलाई थाहा छ। मधु छेत्री हिजो एक पुरुषसँग विवाह भएर पुरुषले छोडेर एउटा सन्तान लिएर भौतारिँदै हिँडेको महिला हो। त्यो सन्तान अहिलेको श्रीमानलाई थाहा थियो त्यो सन्तान उसको साथमा छ भनेर, तर त्यो सन्तानलाई पनि अपहेलना गरेको भन्ने शब्द मैले सुनेको छु एक दुई तर। तर तपाईँहरू मान्छे हुनुहुन्न। बच्चा भनेको एउटा भगवानको रूप हो, जोसुकैको होस् क्या, बच्चा जोसुकैको होस्, बच्चाको कुनै पनि गल्ती हुन्न कि बच्चा अनाथ हुनुमा बच्चाको गल्ती हुन्छ, बच्चा पेटमा गर्भमा आउनु बच्चाको गल्ती हुन्छ, बच्चाको कुनै पनि गल्ती हुँदैन। जान्ने बुझ्ने अन्न खाने पशु जस्तो मान्छेको त बुद्धि छैन भने त्यो बच्चाको कुनै पनि दोष हुँदैन र बच्चालाई कुनै पनि यातना दिनु भएन। र अबको बच्चाले त झन् पेटभित्रै यातना पाइसक्यो झन्।
जस्तो अब नारी धरती हुन् होइन, आमा महान हुन्छन् भने जस्तो उनले पनि त्यो पीडा बिचमा पनि एउटा सशक्त आवाज निकालेकी छिन्, त्यो भिडियोमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
एकदम। नै मैले हेरिरहेको छु, धेरै भिडियो हेरेको छु।
जस्तो उहाँले के भन्नुभएको थियो भने पहिलाको छोरी पनि मैले जन्म दिएँ, यो बच्चालाई पनि जन्म दिन्छु भनेपछि त आमा त मा नै हुन् भन्ने एउटा झल्को दिन् नि।
म भन्दै थिएँ, पहिलो बच्चालाई जन्म दिइन् हो, बाउ बिना पनि उनीले कुनै पनि कसुर कमी कमजोरी नराखेर त्यो बच्चा हुर्काइदिनु भने अहिले पेटमा अर्को बच्चा छ, तर त्यो बच्चा पनि उनीले आँसुको धारा बलिन्द धारा भए पनि गर्वका साथ भनेपछि यो बच्चालाई पनि जन्म दिएर लालन पालन गर्न सक्छु भने चाहिँ उहाँ जस्तो महान महिला त हुनै सक्दैन। किनकि अहिले नेपालमा प्राय महिलाहरूले पेटमा 9 महिना 10 महिना पुगेर जन्मेका बच्चालाई शुद्ध बाटोमा फालेर मारेर हो नि, पेटभित्रै मारेर गर्भपतन गराएर दुनियाँ छाडाबाट हिँड्ने महिलाको लागि उहाँ एउटा भगवान महिला हो, उहाँ एउटा भगवान आमा हुन्, उहाँ एउटा भगवान रूपी मान्छे हुन्।
जस्तो उहाँको श्रीमान पनि डिभोर्सी, उहाँ पनि डिभोर्सी, त्यो डिभोर्सी डिभोर्सी बिच त कम्प्रोमाइजै भएर बिहे भएको होला। तर विगतलाई कोट्याएर किन इस्यु बनाएर झगडा भयो? पहिला त समझदारी नै गरेको भन्ने कुराहरू आएको छ, विगत सबै खुलाएको भन्ने कुरा छ।
हो, मैले यही प्रश्न उहाँको श्रीमानलाई यहीँबाट गर्छु। मधु छेत्री विवाहित मान्छे हो भन्ने तपाईँलाई थाहा थियो हो, उहाँसँग एउटा सन्तान थियो भन्ने कुरा पनि तपाईँलाई थाहा थियो। त्यो हरेक कुरा देख्दा देख्दै पनि यसै गरेर धुमधामले विवाह गरेर अस्ट्रेलिया पुर्याउनु भएको पनि हो। हो, मधु छेत्री आज गलत हुने मधु छेत्री हिजो उहाँको लागि किन गलत भएन त? पहिलो विवाहित गरेर बसेको मान्छे हो नि, कन्ने केटा कन्ने केटी त होइन। एकचोटि घरबार बिग्रेको मधु छेत्री हो भने एकचोटि घरबार बिग्रेको मधु छेत्री र एकचोटि घरबार बिग्रेको उहाँको श्रीमान नाम के अधिकारी भनेको छ, समथिङ अधिकारी खड्का हो।
खड्का।
कमसे कम श्रीमतीको गल्ती थियो भने पनि मान्छेको गल्ती हुन्छ, तर त्यो गल्तीलाई माफी गर्ने मान्छे हो नि। यो गल्ती गल्ती हो है भनेर औँल्याएर आफ्नो परिवारभित्रको कुरा समाजदारीमा परिवारमा ल्याएर मिलाउने जिम्मा त उहाँको श्रीमानको होइन। आफूले गर्दा गर्दै नभएको भएदेखि अनि बाहिर अर्को कुरा निक्लिन्छ।
आखिर त श्रीमानको पनि पहिलाको श्रीमतीबाट सन्तान भएका, अब मधुको पनि अब एउटा छोरी भएको होइन। अब विगत कोट्याएर चाहिँ छोरी मान्छे नै दोषी, छोरो मान्छेले चाहिँ सफाइ पाउने हुन्छ र?
सफाइ पाउने भन्ने कुरा यहाँ छँदै छैन। यदि मधु छेत्री गलत हो र मधु छेत्रीको पेटमा परपुरुषको बच्चा छ भनेपछि त अब उनीले प्रमाण लिएर आउनु पर्यो नि। बिना प्रमाण त उनीलाई छोडिन्न नि, अब कसैले पनि नेपाल कानुनले छोड्दैन उनीलाई। प्रमाण चाहिन्छ, बिना आधार बिना प्रमाण मेरो बच्चा होइन भने के जाँड खाएर रक्सी खाएर भाङ खाएर बसेको छ र उनी? अस्ट्रेलिया जस्तो विकसित ठाउँमा पुग्ने भनेको त शिक्षित नेपाली नै हुन् नि। यस्ता शिक्षित नेपालीले गर्दा नै मधु छेत्री जस्ता महिलाहरूले फेरि पनि जिउँदो बाउको टुरो बच्चा गर्भमा बोकेर त्यो बच्चा जन्म दिनुपर्छ भने त्यो बच्चा बाउ बाँच्नुको आधार छ कुनै? तिमी खड्काले म खड्का हो भनेर छाती फुलाउने बाटो छ कतै? तिमी जस्ता पर पुरुष त मरे पनि समाजलाई फरक पर्दैन नि। अब सिधै भनिदिन्छु, सबै पुरुष पर्नुहुन्न। हुन त खड्काको तपाईँ खड्काको धेरै साथीहरू हुनुहुन्छ होला, तपाईँको पनि इष्टमित्र आफन्त हुनुहुन्छ होला, तर यो कुरालाई माइन्ड नगरौँ। पहिला मधु छेत्री हेर्नुहोस् कि जो पहिला पनि अनाथ जिउँदो बाउको अनाथ छोरी लिएर आएको थिइन् भने अहिले पनि जिउँदो बाउको अनाथ बच्चा पेटमा बोकेर हिँडेको छिन् भने उनीलाई पीडा कत्रो होला त।
जस्तो अब आवाज उत्तिकै राम्रो, हेर्दाखेरि अब शरीरमा शारीरिक रूपमा पनि सुन्दरी देखिनुहुन्छ, एउटा हाइट लिएको, यहाँ सुन्नुहोस् न, गीत सङ्गीतको त्यत्तिकै चर्चा परिचर्चा देशदेखि विदेशमा हरेक कार्यक्रममा मधु छेत्रीलाई इन्भाइट गरियो भनेपछि मनदेखि माया लाउनु भन्दा पनि त्यो स्वार्थ मौकाको फाइदा उठाएका हुन् कि भन्ने आवाज पनि आइरहेछ कि पछिल्लो समय, कसरी लिनुभएको छ?
न यता भाइ सुन्नु, अब नै यो पनि पक्कै होइन भन्न सकिन्न, किनकि पहिलो श्रीमानबाट केही कुराको ऊ ताजो पाजो मिलाइएको थियो कि मेरो श्रीमतीलाई फेरि यसो गर्दै तैँले बिगार भनेर कतै थियो कि, यो मेरो मनको एउटा भनौँ न यथार्थ चाहिँ होइन, एउटा ऊ मात्रै होइन हो कि भन्ने आधार मात्रै हो। तर अहिलेको श्रीमानले किन बुझेन यो कुरा भने क्या। ल छोरी मान्छे हो, एउटा पौराणिक कुरा पनि के छ भने आइमै मान्छेको रुद्र घन्टी हुँदैन होइन, आइमै मान्छे धेर बोल्छन्, आइमै मान्छे धेर कराउँछन् भन्ने एउटा पाटो त हाम्रो समाजमा छँदैछ, यो चाहिँ बुढापाकाको भनाइ। तर जो रुद्र घन्टी हुन्छ भन्ने जुन नामर्द पुरुष छौ नि, जो मधुको अहिलेको श्रीमान, तिम्रा रुद्र घन्टीले किन काम गरेन भन्छु क्या म। अनि आफ्नो फ्यामिली मेटरमा आफ्नो बाउ र आमालाई किन समावेश गरियो? तिम्रा बाउ आमाले बिहे गरेर लगेको मधु छेत्री त होइन नि, मधु छेत्री त तिमीले बिहे गरेर लगेको हो नि।
अझ श्रीमानका दाई भाउजू मिलेर पनि आरोप लगाइयो अरे, दुनियाँसँग सुतेर होइन कि भन्नु।
मैले भनिसकेको छु, मधु छेत्रीको विषयमा उसका श्रीमानका दाई भाउजू सासू ससुरा कसैलाई पनि मतलब भएको विषय होइन। दाई भाउजूले मागेर बिहे गरिदिएको पनि होइन र मधु छेत्रीको सासू ससुराले मागेर बिहे गरिदिएको पनि होइन। उनी जुन श्रीमानले आफूले मन पराएर आफ्नो खुसीमा बिहे गरेर लगेको श्रीमतीलाई जब गर्भमा 2 महिनाको बच्चा हुने बित्तिकै त्यो बच्चा पेटमा हुँदाको आपत्ति किन त?
अझै मधु छेत्रीलाई त श्रीमानको माया छ। यो 3-4 महिना अगाडिदेखिको लफडा, जस्तो अस्ट्रेलियाको छेउमा, अस्ट्रेलियामा को कानुनमा यो डोमेस्टिक भायोलेसन निकै कडा छ अरे कानुनी रूपमा, होइन?
मैले सुनेको थिएँ त्यो।
जो जत्तिखेरै खराब झ्याप हुन सक्छन् मधुका श्रीमान, तर श्रीमतीले बचाइरहेछिन् भनेपछि त्यो कतिको त्याग होला?
नै उनीसँग त्याग कतिको छ भने त अब त्यो भनौँ न सामाजिक सञ्जालमा यस्ता पोस्टहरू गर्नुभन्दा पनि उनीले लुकाएको पीडाबाटै प्रश्न भएको छ त। 2 महिनाको बच्चा पेटमा छ, त्यो बच्चा मेरो होइन भनेर श्रीमानले कुटपिट सहित टर्चर दिन्छ। त्यो टर्चरमा श्रीमान मात्रै नभएर उसका सासू ससुरा जेठाजु जेठानी ए पुरा सिङ्गो परिवार एक भएर उनीलाई टर्चर दिन्छ भने पनि, तर उनी पनि अझै पनि उनी के भन्छन्, यो बच्चा म जन्माउँछु। उनीमा हिम्मत नभएको हो, हिम्मत छ नि, तर मधु छेत्री हिम्मत गर, तिम्रो लागि सपोर्ट हाम्रो पनि छ क्या, म पनि सपोर्ट गर्छु क्या।
अब के हुन्छ अब मधु छेत्रीले श्रीमानसँग समझदारी गरेर अघि बढिदिए हुन्थ्यो कि कानुनी पाटो रोकिदिए हुन्थ्यो, के लाग्छ तपाईँलाई?
यस्तो यदि मधु छेत्रीको श्रीमान र परिवार अन्न खाने मान्छे हो भने मान्छे जस्तो बन्नुहोस्। कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ होला, कुनै दिन केही सानोतिनो गल्ती भयो होला, र जेठाजु जेठानीलाई देवर देउरानीको बारेमा कुनै पनि बोल्ने अधिकार छैन। तपाईँहरूको जिन्दगी तपाईँहरूको आफ्नो तरिकाले जिउनुहोस्। मधु छेत्रीको परिवारको जिन्दगी मधु छेत्रीले आफ्नो तरिकाले जिउँछिन् हो। मधु छेत्रीको जिन्दगीको बारेमा औँला उठाउने अधिकार जेठाजु जेठानीलाई छँदै छैन। यदि भोलि औँला उठाउनु पर्यो भने नेपालमा कानुन छ, सिधा भनिदिन्छु म, जसले पनि आफ्नो जिन्दगी आफ्नो खुसीले जिउन पाउँछ। तर मधु छेत्रीलाई यो पनि भन्दिनँ तिम्रो जिन्दगी हो आफ्नो खुसीले जिउ पनि म भन्दिनँ, किनकि उनीको पेटमा त अहिलेको श्रीमानको बच्चा छ नि त हो। त्यो बच्चाको लागि भए पनि तिमीले सङ्घर्ष गर्नुपर्छ मधु छेत्री, तिम्रो साथमा तिमी एक्लो होइन, नेपालको कानुन लगायत हामी जस्ता दिदी पनि तिम्रो साथमा छौँ क्या।
उहाँलाई त अझ अस्ट्रेलियाको कानुनमै गए पनि त अप्ठ्यारो परिहाल्छ नि।
त्यही त अहिलेसम्म त गएकै बचाएकै छिन् त श्रीमानलाई, श्रीमानको परिवारलाई। यो कुरा त त्यो पशुहरूले त बुझेन नि त, श्रीमानको पशुहरूले यस्तो कुरा बुझेको छ श्रीमान फ्यामिलीले हामीलाई यसरी बचाएको छिन्, अस्ट्रेलियाको कानुन यस्तो हो, यो कानुनमा पनि हाम्रा बुहारीले, मेरो श्रीमतीले, मेरो भाइ बुहारीले, मेरो छोरा बुहारीले हामीलाई यसरी बचाएको छिन् भनेर अलिकति दिमागमा चाहिँ उ पर्नु पर्दैन।
जस्तो यतिको आवाज जुन बुलन्द आवाज निकाल्नुहुन्थ्यो मधु छेत्री, अरूलाई हिम्मत देखाउनुहुन्थ्यो, स्ट्रगलको विषयमा जीवन के हो भन्ने एउटा अर्थ खुलाउनुहुन्थ्यो, उनी त यस्तो पीडामा हुन्छन् भने हाम्रो समाज, हाम्रो देशमा आवाजविहीन नारीहरूलाई कतिसम्म पेलामपेल ठेलामठेलमा पारिएको होला, सम्झिनुहोस् त।
एकदम। मैले त भनिरहेको छु भाइ, पख्नुहोस्, जुन मान्छे बोल्न सक्दैन, जुन मान्छेको आवाज बाहिर ल्याउन सकिन्न, जो मान्छे पीडामा छन् नि, त्यो मान्छेको पीडा कहिले पनि सामाजिक सञ्जालमा आउँदैन। जुन महिला अर्काको धुतेर खान पल्केका छन्, जुन महिला नराम्रो क्रियाकलापतिर लागेका छन् नि, यस्ता महिलाहरू सामाजिक सञ्जालमा आउने, चिच्याउने, कराउने, म दुखी भएँ रुने, आँसुको व्यापार गर्ने यो महिलाको प्रवृत्ति नेपालमा बढेको छ। सिधा भनिदिनु पर्दा होइन, श्रीमान खाडीमा गएर 55 डिग्रीमा काम गर्छन् भने खाडीको 55 डिग्रीको कमाइ श्रीमतीले यहाँ चाहिँ तहस नहस बनाइदिएर श्रीमान एयरपोर्टमा झररे भनेपछि छोराछोरी जङ्गलमा हुन्छ कि घरमा हुन्छ कि बारीको पाटामा हुन्छ कि सत्य नाश पारेर मिर्काएर कुलेलम ठोक्ने महिला पनि धेरै छन् नेपालमा। तर त्यो मध्येको एउटा उदाहरणीय महिला भने त मधु छेत्री हो नि त। उनी श्रीमानले छोडेको बच्चालाई सुद्धा तेरो बाउ पनि मै हो, तेरो आमा पनि मै हो भनेर चाहिँ हातमा बोकेर काँधमा बोकेर खानु पिउनुसँग लिएर चाहिँ काठमाडौँको गल्ली गल्लीमा भौतारिएर अर्काको जुठो अर्काको जडौली थाङ्नो लगाएर चाहिँ आफ्नो सन्तान हुर्केर आज यो अवस्थामा पुगेको मधु छेत्री हो नि त।
जस्तो मधु छेत्री त एउटा प्रतिनिधि पात्र मात्रै भइन्, उनी त एउटा हिम्मतिलो नारी पनि हुन्।
हजुर,
अनेकौँ टर्चर सहन नसकेर एउटा ज्वालामुखी विस्फोट जस्तै भएको हो।
एकदम एकदम।
उनले बकिएर सामाजिक सञ्जालको पहुँचमा थिइन् र बाहिर निकालिन्। तर मधु छेत्री जस्तै यहाँ हजारौँ नारीहरू आवाज निकाल्न नसकी बसिरहेका छन्। ती आवाजविहीनहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले अघि हो, म के भन्छु भने जति पनि आफू गलत नभएर आफू सही ठाउँमा हुँदाहुँदै पनि हरेक गलत व्यवहार थिचोमिचो सहेर बस्नु भएको छ भने यसरी बस्नु अपराध सहनु पनि अपराधी हो क्या। र आफूले गलत गरेको छैन भने मात्रै है, फेरि तपाईँहरू आफूले गलत गर्नु भएको छ भने यसमा मेरो भन्नु केही पनि छैन। यदि आफू गलत हुनुहुन्न र आफूले गलत गर्नु भएको छैन, गलत नगर्दा नगर्दै पनि थिचोमिचो परिवारको थिचोमिचो श्रीमानको अभद्र व्यवहार यस्तो सहेर बस्नु भनेको चाहिँ तपाईँहरू स्वयं आफै अपराधी हो फेरि।
जस्तो अब मधु छेत्री अहिले पछिल्लो समय पीडामा छिन्, पक्कै पनि उनले कानुनी बाटो अपनाएर न्याय पाउन्, यो स्वाभाविक हो। उनको पछिल्लो समयको गीत धेरै भाइरल पनि भइरहेको छ, त्यो गीत गाएर तपाईँले सम्झिनुहोस् न मधु छेत्रीलाई।
होइन, मलाई यो गीतको भाका चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ। एउटा सोचे झैँ रहेनछ जिन्दगी, सोचे झैँ रहेनछ जिन्दगी भन्ने एउटा यो भाषाको गीत। उनले जुन गीत बनाएर बिहे गरेर अस्ट्रेलिया गइन् नि, त्यो गीत सायद उनले उनको मनमा के लागेको थियो, उनले आफ्नो लागि आफै बनाएको हो कि भन्ने कुरो झल्क्यो कि अहिले यतिखेर।
उनको जीवनमा मेल खायो होइन?
मेल खायो, किनभने जिन्दगी त सोचे झैँ रहेनछ उनको पनि होइन, सोचे झैँ जिन्दगी कसैको पनि हुँदैन, मेरो पनि हुँदैन, तपाईँको पनि हुँदैन। हामीले सोचेको झैँ जिन्दगी त कहिले हुँदै हुँदैन थियो।
तर आफ्नै गीत आफ्नै जीवनमा मेल खायो।
तर उनीले जुन गीत आफैले रचिन्, आफैले गाइन्, आफैले बनाइन्, त्यो गीत उनकै जीवनमा मेल खाइदियो क्या। यो चाहिँ एउटा संजोगवश हुन गयो।
अन्तिममा छौँ, मधु छेत्रीलाई केही भन्न चाहनुहुन्छ?
म उनीलाई के भन्छु भने एउटा तपाईँ भनेको मधु बहिनी एउटा नेपाल आमाको हिम्मतवान छोरी हो। तपाईँ एउटा नेपाली वीर गोर्खालीको सन्तान हो। तपाईँले हिम्मत नहार्नुहोस्, किनभने कानुन छ देशमा, तपाईँको साथमा हामी छौँ होइन। हिम्मत गर्नुहोस् र तपाईँले यदि गलत गर्नुभएको छैन, साँच्चीकै अन्यायमा पर्नु भएको छ भने यस्ता मान्छेहरूलाई लुकाइ छिपाइ राख्ने होइन, यस्ताका अभद्र व्यवहार सहने होइन, यिनलाई नछोड्नुहोस्। यिनीलाई कानुनी दायरामा ल्याउन जस्तो सुकै कसुर गर्नु पर्यो भने पनि तपाईँ पछि नहट्नुहोस्, तपाईँको साथमा हामी छौँ या म छु भन्नु भन्छ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।